For the first time in history, we are going to have a prime minister who wears jeans pant. Yes. अब फेरि प्रचण्ड पनि जङ्गल पस्दाखेरि जिन्स प्यान्ट लाउँथ्यो भनेर नभन्नुहोस्। मैले भन्न खोजेको के हो भन्दाखेरि बालेन यङ हो। अब उसँग के के छ भन्दा पर्सनालिटी छ, उसँग भिजन छ, उसँग एथिक्स छ, उसँग मोरल नलेज छ र विदेशसँग, जुन विदेशीसँग पनि हात मिलाउँदाखेरि राम्रो देखिन्छ क्या। धेरै कुरा हुन्छ, म्याटर गर्छ। हेर्नुहोस्, काम मात्रै हुँदैन, हाम्रो देशलाई रिप्रेजेन्ट गर्ने कुराहरू धेरै छ। आज हामी डिजाइन किन गर्छौँ, आज हामी ड्रइङ किन गर्छौँ? त्यही कारणले देखाउनु पनि पर्छ गाइस, सुहाउनु पनि पर्यो क्या प्रधानमन्त्री। त्यही भएर अबको हाम्रो जुन भोट भनेको चाहिँ अब यसरी पनि बुझ्नुहोस्, अहिलेको यो जुन आसन्न निर्वाचन भनेको चाहिँ हामीले साक्षरता मापन गर्ने एउटा निर्वाचनको रूपमा पनि लिन सकिन्छ। जुन पार्टी जुन क्षेत्रमा चाहिँ रास्वपाले बढी मत ल्याउँछ त्यहाँनिर ओहो रहेछन्, मान्छे रहेछन् है, मान्छे चाहिँ रहेछन् है, यहाँनिर हो रहेछ भन्ने बुझिन्छ। र जुन परम्परागत चाहिँ पुराना पार्टीहरू छन् जसले बढी मत ल्याउँछन् भनेपछि त्यही रहेछ। त्यही जुन जेनजी आन्दोलनमा सबैभन्दा बढी 99.9% जुन दोषी थियो मान्छे, आज त्यसै त्यही उठ्दाखेरि चोक चोकमा कुदिरहेका छन् भनेपछि उनीहरूको तपाईँहरूले पहिला घरमा सल्लाह गर्नुहोस् र त्यसको एउटा डेटा निकाल्नुहोस्, बालेनले कति काम गरे, के के काम गरे, उनले गर्न नसकेको बजेट बरु गयो फर्केर, त्यसलाई लुट्ने काम गरेनन् बालेनले। र अरूले गरेको नोटिस यसो गर्नु, निकाल्नु, अनि परिवारसँग बसेर पहिला सल्लाह गर्नुहोस्। छोरो बालेन भन्दै कुद्दैछ, बाउ एमाले भन्दै कुद्दैछ, आमा काङ्ग्रेस भन्दै कुद्दैछ, परिवार मिल्नुहोस् पहिला, अनि सोच्नुहोस् राम्रोसँग, अलिकति के भएर प्रोफेसनलिजम देखाउनुहोस्, त्यहाँ प्रोफेसनलिजम देखाउनुहोस्, अनि मात्र तपाईँहरूले अन्तिममा गएर छान्नुहोस् के कसलाई दिने हो। चेन्ज, परिवर्तन ल्याउन चाहनुहुन्छ कि चाहनुहुन्न? यहाँ साउदी अरेबियामा एउटा मान्छे जन्मिन्छ नि, त्यसको खातामा 2000 रुपियाँ, यहाँको 1-1.5 लाख रुपियाँ जति भनौँ, उसको एकाउन्टमा आउँछ क्या, त्यो पनि मरुन्जेलसम्म। देशले कसरी अरू जनतालाई कति माया गरेको छ भन्ने कुरा बुझ्नुहोस्, अलिकति पल्टाएर हेर्नुहोस् क्या, अनि थाहा हुन्छ। एउटाले के भनिदियो अनि लुसिफर लुसिफर बालेन देश बेच्न आएको, कौन सा तपाईँलाई बेचेको छैन, तपाईँहरू उहिले बिकिसक्नु भएको छ, तपाईँलाई थाहा छैन?